नमस्ते, आनन्द हो। म हुँ राजन सर एजुकेसन फाउन्डेसनको सञ्चालक तथा कोरियन भाषा प्रशिक्षक राजन गिरी। हिजोको भिडियोहरूमा हामी के पढ्यौँ? सिनो कोरियन नम्बर हैन। सिनो कोरियन नम्बर भनेको के हो, यसलाई चाहिँ कसरी गर्ने, अनि 100लाई के भन्छ, 10लाई के भन्छ, 1000लाई के भन्छ। अब 1000 भनिसकेपछि हामीले 1500 कसरी बनाउने, 10 जानिसकेपछि 11 कसरी बनाउने हैन। यसरी चाहिँ यो नम्बरहरू बनाउन सक्यौँ। त्यसपछि हामी यो नम्बरको प्रयोगबारे पनि सिक्यौँ हैन। अब आज चाहिँ हामी के पढ्नेछौँ, यो ओरिजिनल कोरियन नम्बर्स भनेर पढ्नेछौँ, जुन हामीले 99सम्म मात्र पढे हुन्छ हैन। ओरिजिनल कोरियन नम्बर भनेर 99सम्म पढे हुन्छ। हामीले यो कोरियामा चाहिँ यो नम्बरहरू एउटा सिनो कोरियन नम्बर चाइनिज भाषाबाट आएको हैन, अनि ओरिजिनल कोरियन नम्बर भनेर पढ्छौँ। आज चाहिँ हामी ओरिजिनल कोरियन नम्बर भनेर पढ्दैछौँ। यसमा देख्न सक्नुहुन्छ यो ओरिजिनल कोरियन नम्बर हो। यो हाम्रो 0 हो हैन। जिरोलाई चाहिँ खोङ भन्दा रहेछन् हैन, जिरोलाई खोङ भन्ने। अनि एकलाई चाहिँ हामी हाना अथवा हान भनेर भन्ने, हाना अथवा हान हैन, हाना अथवा हान। अनि दुईलाई चाहिँ थुल अथवा थुल भनेर भन्ने। अनि तिनलाई चाहिँ सेत र से भन्ने, सेत पनि भन्ने, से पनि भन्ने, यो यस्तै नै पढ्नु हैन। अनि चारलाई नेत्र ने भन्ने, पाँचलाई थासत भन्ने, अनि छलाई यसत भन्ने, सातलाई इल्गोप, आठलाई यदल, नौलाई चाहिँ आहोप भन्ने, अनि दसलाई चाहिँ यल भन्ने, 11लाई चाहिँ हामी यरान भन्ने हैन। अनि 12लाई हामी के भन्ने, 12लाई चाहिँ यल्थु भन्ने, यलसेत, यलनेत, यलथासत भन्ने। अब हाम्रो यसमा पनि कस्तो हुन्छ भने हामीले 10 भनेको के पढ्यौँ, 10 भनेको यल भनेर पढ्यौँ हैन। अब 11 भन्नु पऱ्यो भने हाम्रो यसमा पनि यल भनेको हाम्रो 10 हैन, यसबाट आयो है यल भन्ने छ, यल भनेको चाहिँ 10 हैन। यसमा हेर्नुहोस् त यहाँ यल भनेको छ, यो भनेको चाहिँ यो 10 आयो हैन। अनि 11 भनेर भन्नु पऱ्यो भने चाहिँ हामीले यो 10 प्लस 1 भनेर भन्ने के हाना हैन। हाना नभनेर हामीले यसमा हान भनेर भन्ने, यारहान, यारहान भनेको चाहिँ 11, यारहान भनेर किन यल हान नभनेर यारान भन्नुपर्छ। यसलाई उच्चारण गर्दा चाहिँ यारान भनेर उच्चारण गर्ने, किन भन्दाखेरि हाम्रो फाच्चीमा ल आयो, यस लगत्तै ह आयो भने हामीले यसलाई ह साइलेन्ट भएर रान बनाउने अथवा यारान भनेर भन्ने के हैन। उच्चारण पनि पढ्दै गर्दा प्रत्येक उच्चारणहरूमा पनि शुद्धता ल्याउनु पर्यो। अनि 11 भइहाल्यो, 12 भनेको छ, 12 पनि यल थु हैन, यल अनि थु, थु भनेको कति, 2 भनेको छ यहाँ, थु भनेको 2, अनि यो 10, 10 र 2 12 यसरी आयो। अनि यसै गरी 19सम्म पनि त्यही भन्ने। अनि 20लाई चाहिँ हामी सुमुल भनेर भन्ने, 20लाई चाहिँ बनाउन मिल्दैन। जस्तो हाम्रो कोरियन सिनो कोरियनमा हाम्रो 20 भनेको चाहिँ हामीले के पढ्यौँ, 10 भनेको सिप भनेर पढ्यौँ होइन, 10 भनेको सिप, अनि चाहिँ 20 भन्नु पऱ्यो भने चाहिँ ई सिप भनेको 20 हो भनेर पढेका थियौँ होइन। ई भनेको चाहिँ हाम्रो 2, तर यसमा चाहिँ हामीले डाइरेक्ट यसको नाम सुमुल भनेर पढ्ने होइन। अनि 21 भनेर बनाउनु पऱ्यो भने चाहिँ हामीले सुमुल हान, हान भनेको 1 हो होइन, ओरिजिनल कोरियन नम्बरमा 1 भनेको हान भनेको, अनि सुमुरान भनेर भन्ने। अनि यसै गरी 30लाई पनि सरुन भन्ने, अनि सरुनान भन्ने 31लाई होइन, 32लाई सरुन्थु भन्ने, 33लाई चाहिँ हामी के भन्ने, 33लाई 30 भनेको सरुन होइन, 33लाई हामी के भन्ने, 30 प्लस अनि सरुन सेत भनेर भन्ने होइन। यसै गरी 39सम्म बनाउने। अनि 40 भनेर आयो, 40लाई चाहिँ हामी माहुन भन्ने, अनि 50लाई चाहिँ सुइन भनेर भन्ने, अनि 60लाई चाहिँ यसुन भन्ने, 70लाई चाहिँ इरोन भनेर भन्ने, अनि यदुन भन्ने होइन, 90लाई आहुन भन्ने, अनि 90 प्लस 9 होइन, 9लाई हामी के भनेर आहोप भनेर पढ्यौँ, 9लाई हामी आहोप भनेर पढ्यौँ, आहोप यसमा देख्न सक्नुहुन्छ होइन। अनि 90 प्लस आहोप भनेको 99 भनेर यहाँ पढ्छौँ, 99 होइन। आहुन आहोप भनेर भन्ने, आहुन आहोप, आहुन भनेको 90, अनि 89 भन्नु पऱ्यो भने चाहिँ यदुन आहोप भन्ने होइन, 89 भनेर भन्नु पऱ्यो भने यदुन आहोप भनेर भन्ने। अनि 88 भन्नु पऱ्यो भने चाहिँ यदुन यदुन भन्ने, सरी यदुन के भन्ने 8, यदुन यदुन यदल भन्ने होइन। यो चाहिँ हामीलाई 99सम्म मात्रै पढे हुन्छ। यो पनि घरमै बसेरै पढ्नु होला, यो पनि सिक्नु पऱ्यो होइन। यसलाई स्क्रिनसट गर्नुहोस् त।
अब यसलाई पनि स्क्रिनसट हान्नु, यसलाई पनि स्क्रिनसट हान्नु, अनि यसलाई पनि स्क्रिनसट हान्नु। यो चाहिँ हाम्रो भयो ओरिजिनल कोरियन नम्बर्स भनेर पढ्नेछौँ। यसपछिको भिडियोमा चाहिँ यो तपाईँहरूले सिक्नुहोस्। यो जानिसकेपछि हामी यसको युजेसको बारेमा हैन, प्रयोगको बारेमा, यो हाम्रो ओरिजिनल कोरियन नम्बर कहाँ कहाँ प्रयोग हुन्छ त भनेर यसको पनि पढ्नेछौँ। सिनो कोरियन नम्बर भनेर जुन तरिकाले पढ्यौँ त्यसरी चाहिँ यो ओरिजिनल कोरियन नम्बर्स भनेर पनि पढ्नेछौँ। सुरुमा चाहिँ यो ओरिजिनल कोरियन नम्बर यो चाहिँ सिक्नु पर्यो हैन। ल, केही सुझाव सल्लाह छ भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यति भन्दै छुटिन्छु। हस्त, नमस्ते।